इटहरी चोक नजिकै यो ब्याङ्क अफ काठमाडौँ एभरेस्ट ब्याङ्कको अगाडि नो पार्किङमा राखिएको गाडीमा चाहिँ ट्राफिक प्रहरी कार्यालयले लगाएको लक जुन नो पार्किङमा थियो र लक लगाएको थियो र त्यो लकलाई ट्राफिक प्रहरीले आफूले लगाएको लक खोल्न सकेको छैन, जसले गर्दा स्थानीयहरू पनि आक्रोशित भइरहेका छन्।
जग उठाएर चक्का यो लगाइदिने होइन, चक्का खोल्ने लक चाहिँ अब म थाहा भएन। कसरी उठाउँछ? तपाईँ उठाउन सक्नुहुन्छ गाडी? जग त उठाउनु, जगको त्यो छैन अब चाबी।
अरू के होइन, फलाम काट्नेले यसरी चेरेर काट्नु।
अब काट्नु काट्नु फलाम काट्नेले यो हुँदैन।
खुकुरी काट्नेले खुकुरी नै काट्छ, फलाम।
अनि यसो लगाएपछि खोल्ने यसको साधन हुँदैन?
यो लक लागेपछि चाहिँ स्थानीयहरू अहिले आक्रोशित छन्, हामी देख्न सक्छौँ। के भन्नुहुन्छ?
हर्न नबजाइकन जाँदाखेरि अर्को गाडीसँग जुत्छ, एक्सिडेन्ट हुन्छ। त्यहाँबाट एक्सिडेन्ट कम गर्नलाई यो सुधार अभियान ल्याएको हो, तर एक्सिडेन्ट म्याक्सिमम् बढेको छ अहिले अवस्था। अहिले फेरि अब यो नो पार्किङ अथवा पार्किङ बाहेकको ठाउँमा चाहिँ जुन सवारी साधन पार्किङ गरेर राख्यो भने जुन एउटा चाबी लाउने काठमाडौँको सिस्टम यहाँ भित्र्याएको छ, यो जुन यहाँ प्रदेश प्रहरी कार्यालय, यो एकदम राम्रो काम हो। तर यो पनि हावाचालको भरमा, हचुवाको भरमा ल्याएको कार्यक्रम जस्तो लाग्छ मलाई। किनभने इटहरीमा यो प्रदेश एकमै पार्किङको व्यवस्था एकदमै छैन। तपाईँ पैसा तिरेर 500 रुपियाँ तिरेर पनि एक घन्टा पार्किङ गरेर राख्छु, तपाईँ यो गाडी मेरो सुरक्षित हुनुपर्छ भन्ने स्थितिमा काहीँ पनि छैन। अनि यस्तो अवस्थामा यहाँका सवारी धनीहरूले कहाँ गरेर पार्किङ गर्ने? एउटा काम तपाईँको 5 मिनटको काम हुन्छ, सामान्य एउटा रोडमा अथवा ठिक्क एउटा साइड ल्याएर राख्दाखेरि आज एउटा मेरो गाडीमा समस्या आयो, उहाँहरू म जस्ता धेरै मान्छेको पनि समस्या आएछ, तर बोल्न सक्नु भएको छैन। मैले चाहिँ आज स्पोर्ट यहाँको इन्सपेक्टर साहब राजेश राईलाई, जुन ट्राफिक प्रहरीको राजेश राईलाई फोन गरेर यो समस्या आयो, तपाईँहरू यो पानी भएको ठाउँमा, पानी नै पानी भएको ठाउँमा, मान्छे नहिँड्ने ठाउँमा मैले पानीमा टेकेर यो ठाउँमा पार्किङ गरेर राख्दाखेरि चाहिँ उहाँहरूले आएर लक हानिदिनु भयो मेरो गाडीमा। किन भन्दाखेरि अब त्यो गाडी अरू कसैलाई देख्नु भएन, मलाई त्यो मेरो गाडीमा देख्नुभयो, उहाँहरूले हान्नुभयो, ठिक छ, त्यो ठुलो कुरो भएन। तर उहाँहरूलाई चाहियो अरे पेटी, पेटी पनि मैले छोडेको छ। पानीमा पार्किङ गरेर मान्छे नहिँड्ने ठाउँमा पनि राख्दा पनि उहाँहरूको त्यो उहाँहरूले ल्याएर हानिदिनु भयो। उहाँहरूलाई त काम देखाउनु छ, राजस्व उठाउनु छ, त्यसले गर्दाखेरि यस्तो गरिदिनु भएको छ। यो सुधार अभियान धेरै राम्रो हो, तर जथाभावी हचुवाको भरमा आएको छ। यो जुन यो एउटा गाडीमा अहिले समस्या आएको छ, अहिले चक्का खोल्नुपर्ने, काट्नुपर्ने, मिसिनै काट्नुपर्ने स्थिति छ। तपाईँ अनुसन्धानै नगरिकन मिसिन ल्याएको छ। त्यो मिसिन कस्तो खालको छ? अहिले के आरोप लागिरहेछ भने त्यो उहाँ सही साहबले के भन्नुहुन्छ भने मिसिनमा चाहिँ कसैले तपाईँको सुपर ग्लु हालिदियो भनेर, उहाँको मिसिनमा कसैले सुपर ग्लु हालिदिन्छ? उहाँहरू फस्ने मेलो गर्दै हुनुहुन्छ, तर उहाँले माफी पनि मागिसक्नुभयो, पवनजी एकचोटिको लागि हामीलाई माफी दिनु भनेर भन्नुभएको छ।
ट्राफिक प्रहरीले माफी मागिसकेको छ। गाडीमा लक लागेपछि यहाँ हामी देख्न सक्छौँ 22 1943 नम्बरको गाडी पार्किङ गरेर राखिएको अवस्थामा ट्राफिक प्रहरीले चाहिँ नो पार्किङमा किन राखियो भनेर लक लाउँदाखेरि चाहिँ यो गाडी यसरी राखिएको छ, जहाँ पानी नै गरेर राख्दाखेरि पनि यसरी लाग्यो भनेर गरिरहेको छ। नो पार्किङमा राख्यो भनेर
होइन, यो पनि त भयो नि त, यो पनि त सरकारी गाडी हो नि। अनि तपाईँको यो नो हरन, अब तपाईँको गाडी राख्दा
अन्य गाडीहरू पनि ट्राफिक पार्किङमा राखेकोले गर्दाखेरि किन सरकारी गाडी चाहिँ ट्राफिकको गाडी चाहिँ नो पार्किङमा राखियो, चोकमा राखेर हिँड्यो भनेर स्थानीयहरू पनि रिसाइरहेको देखिराख्न सक्छौँ हामी। स्थानीयले त्यो पार्किङमा नराख्नुपर्ने गाडीहरू राखेर एउटा सानो समस्यालाई पनि झेल्न नसकिरहेको अवस्था देख्न सक्छौँ हामी।
हुन्छ, त्यो काट्नु न हौ, खुल्दैन। मैले काट्नु भनेको त खुल्न त के खुल्थ्यो, नकाट्दा खुल्दैन, सब खुल्दैन। अलिकति टायर खोल्नु निस्किन्छ, टायरको थोरै हावा खोल्यो भने लुज हुन्छ, निस्किन्छ। छेस्काले
नभए काटिदिउँ न एक्सेलरेटरले फ्ल्याटै।
त्यो खुल्दैन, व्हिल लकै लागिरहेछ नि त।
लागिरहेछ, पछाडि लाग्यो र समस्या त्यति नै त हो त, खोलेको काटिदिनु।
इन्चीले हाल्दै सुपर ग्लु चाहिँ।
मिस्टेक हुन्छ मान्छेमा, के गर्ने त अब यो मेसिनको मिस्टेक हो।
मान्छेले होइन, टायर तल काटेको चाहिँ
काट्दियो काट्दियो। गाडी नम्बर समेत हाल्ने नि त घरि घरि त यार। अलिक हुन्छ त, अलिक पर जाउँ त।
गाडीको नम्बर त आउनु पर्यो।
भोलि कमसेकम अलिक फल्ना गाडीलाई यसो गर।
बा 20 होइन तपाईँको कति छ?
ल यसो गरौँ त, पत्रकारले अब यही त हो नि खिच्ने सबभन्दा सजिलो हुन्छ नि त।
ए बा 20 च 1 5।
खुट्टा राम्रो पनि भयो उहाँ
सेफ्टी केही छैन अब त्यहाँनिर गर्दा।
ट्राफिक प्रहरीले लगाएको लक खोल्न नसकिएपछि अहिले यहाँनिर इलेक्ट्रिकद्वारा त्यो लक काटिएको छ, जसले गर्दा यात्रुले एक घन्टाभन्दा बढी यस गाडीलाई पर्खेर बस्नु परेको अवस्था छ।
नजानेर भन्दा नि भइगयो नि।